यो चाहिँ अजमेर कोटको चाहिँ उत्खनन कार्य यस्तो भएको देख्न सकिन्छ। लगभग लगभग नक्सै माथि जाने सिँढी, माथि जाने सिँढी भयो।
सिँढी माथि छ नि,
यो चाहिँ पुराको ढुङ्गा गाह्रो, यस्तो भित्र गएर यति साना साना कोठा, ए सानो सानो कोठा राखेर यस्तो गर्ने।
सानो सानो कोठा छ।
यो सबै उत्खनन गरेर निकाले हुन्।
हजुर, पहिला पुरै बन्द थियो।
पुरै भत्किया हुनु त ढुङ्गा, बाफ्रे कितना खतरा खतरा बटा। यो चाहिँ अजमेर कोट, यो चाहिँ दरबार भन्ने छ, दरबार जस्तो छ अजमेर कोटमा। पुरातत्व विभागले उत्खनन गरेर यो निकालेको छ। यता पनि उत्खनन गरेर यता चाहिँ भान्साघर जस्तो भन्ने छ। यो भान्साघर, यहाँ पनि दुईवटा कोठा देखिन्छ। अनि ढोका यहाँभित्र, यहाँबाट ढोका, यहाँ ढोका, यो ढोका।
यहाँ
पुरै उता चाहिँ के हो त्यो
यो घोडा तबेला भन्छ, अब
घोडा तबेला। ए यो एउटा दरबार, यो किचन अनि
भन्छ यो घोडा तबेला भन्छ।
घोडा तबेला चाहिँ यो चाहिँ घोडा तबेला यस्तो देख्न पाउनुहुन्छ। यो सब ढुङ्गाहरू हेर्नु, यो उत्खनन गरेर निकाले हो।
हजुर,
घोडा बस्ने तबेला खतरा, यो गेट होइन,
दुईवटा गेट,
घोडा बस्ने तबेला यस्तो पुरै भत्केर यस्तो छ। दुईवटा गेट रहेछ, यता पनि गेट होइन। अरू के के छ यहाँ पिल्लरहरू?
अब सानो सानो कोठा छन् पुरा, उतातिर पनि छन् कोठा।
उता पनि यस्ता सानो सानो कोठाहरू छन्।
हजुर, सबै पुरा बन्द भइहाल्छ
यो सब ढुङ्गा कसले निकाले हुन्?
उत्खनन गर्दाखेरि।
टोलीले।
हजुर,
यो सब यस्तो यस्तो कोठाहरू पुरै भत्क्या यो अजमेरमा। यो पनि साना साना देखिन्छ।
यो पारीको खजना कोट भन्ने छ, यो पारी डाँडा यो।
कहाँ कहाँ खोइ ऊ त्यो खजना कोट, त्यहाँ चाहिँ खजना राख्थे क्या।
हजुर, खजना कोट। हजुर, त्यहाँनिर एउटा घर पनि छ सानो, अहिले देखिरहेको छैन।
तल तल भत्क्या जस्तो।
हजुर, भत्किया छ।
ए त्यो माथि चाहिँ selfie view point
Selfie view point.
गाउँपालिका बनायो हुन्।
हजुर,
यो सब वाल होइन। यहाँ पनि पिल्लर जस्तो रहेछ, के हो नि,
त्यो पिल्लरको बुट्टा
पिल्लरका बुट्टा हुन् यति होइन। ठिक,
तलतिर गुफा छ नि, तल भिरालोमा।